सेवारो नेपालमा फोन गर्नु नपर्ने, नेपालमा फोन गर्नु नपर्ने। Early to bed, early to wake भनेर त्यहाँनिर मेसेज पठाउनु। नाइटो काम गर्छु। सबै कुरो ठिकै छ नि।
सेवारो खानु पर्ला हौ त्यहाँ।
बाउ आमा नि आउनुभयो? आमा।
आमा कहिले हिँड्छ हौ?
बाउले हिँड्नु भयो। हिजो आमा
अस्ति शुक्रबारको दिन आमा छोरी भक्कु बजार डुलेछ कि काम पुगिगयो।
यो यहाँ ल भाइ।
यति दुई घर मात्रै हो नि त्यो मन्दिरको उतापट्ट छ।
अनि नि उहाँले दिनुभएको छ।
भयो, उहाँको भयो 500 अमृत सुनार र यो त मन्त्री होला।
भीम गुरुङले पनि छुट्टै दिनुभएको त्यो पुरा दिएको चाहिँ भीम गुरुङ।
छोरी गफ गर्दै गर्नुहोस् न।
त्यही त 3-4 महिना हुनुभयो अरे होइन सोध्नुभएको।
हजुर।
अनि अब
कुन महिनामा तपाईँहरू यता आउनुभयो?
तपाईँ हाम्रो मन हर्षित भएको पक्कै पनि छ नै। यसरी नै उपस्थितिको खाँचो कहिले पनि नहोस्, टनाटन खचाखच उपस्थित भइदियो भने पक्कै पनि काम गर्नेहरूलाई पनि हौसला बढ्नेछ। यो महत्त्वपूर्ण किराँतीहरूको चाड उँभौली सेवाको भित्री बाहिरी सेवा हिजो हामीले भव्य र सभ्य रूपमा हामीले मनाइसकेका छौँ र त्यस पछाडिको हाम्रो भित्री सेवालाई निरन्तर अगाडि बढाइराख्नु भएको छ शक्ति गुरुजीहरूले र लगायतका माङ सेवा सामा सेवा सावाजीहरूले विभिन्न पाठहरू पढेर हामी कोलोराडोवासीको निम्ति
सबैले आफ्नो आफ्नो स्थानमा तपाईँहरू हुनुहुन्छ। निश्चय सेवा गुरु मागे सेवारो भनेर चाहिँ तपाईँहरूले सम्झेर सेवा गर्नुहोला।
टाढैबाट भए पनि कुनै मागलाई निश्चय सेका मागलाई सम्झेर बत्ती जलाउने कार्यक्रम भइरहेको छ, त्यसलाई सम्झेर टाढैबाट भए पनि सल्काइदिनु होला आफ्नो आफ्नो दुना टपरीमा।
सेवा के उपना बेला बेहाते गोटी पानु नगला कमेको सेमेरी बहु चमाया सबै हाम्रो हुसो सेवा के के रो होत मागे सेवारो
सितले बुझिदिनुहोस्।
समाजमा अग्रसर हुनका लागि उत्साहित हुने खालको भेला रहेको छ। त्यो भएर पनि यहाँहरू कतिजना हामीसँग नयाँ हुनुहुन्छ भने पनि यहाँहरूलाई हाम्रो कार्यकर्ताको बारेमा, हाम्रो समाजमा अग्रज रूपमा काम गर्ने व्यक्तित्वहरूको बारेमा पनि जानकारी रहोस् भनेर पनि आजको यो कार्यक्रमलाई हामीले विशेष तरिकाले नै अगाडि बढाइरहेका छौँ, यो पनि जानकारी गराउन चाहन्छु। र म यहाँहरूको नाम उल्लेख गर्न गइरहेको छु। यहाँहरूले अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र उपस्थित भक्तजनहरूलाई तालीले स्वागत गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसै सिलसिलामा मैले आसन ग्रहणको क्रममा हाम्रा यसै केसीएससीका अध्यक्ष ससुब्बाज्यूलाई यसै मञ्चमा आएर आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कृपया सबैले तालीले स्वागत गरिदिनु होला। यसै क्रममा हाम्रो उपाध्यक्ष तिलो खालिङज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सचिव लगन चाम्लिङज्यूलाई पनि उठेर यस मञ्च अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा हाम्रो उपसचिवज्यू राजु राईलाई पनि यसै मञ्चको अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। यसै क्रममा हाम्रा कोष अध्यक्ष हुनुहुन्छ सन चोखाङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि यसै मञ्चमा निम्त्याउन चाहन्छु। यसै क्रममा सहकोष अध्यक्ष हुनुहुन्छ नरमाया खालिङज्यू, यहाँलाई पनि म यसै मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्लिज अगाडि आइदिनु होला। यसै क्रममा सांस्कृतिक संयोजक हुनुहुन्छ जम्पर चाम्लिङज्यू, यहाँलाई पनि यसै मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा सांस्कृतिक सह संयोजक आइता चाम्लिङज्यूलाई पनि यसै मञ्चमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। बिन्दुमा पुर्याउनका लागि बोर्डको आवश्यक पर्ने हुन्छ, जुन हामीले हाम्रो सम्पूर्ण भक्तजनहरूको सहमतिमा बोर्ड पनि हामीले निर्माण गरेका छौँ। यसै क्रममा म सरस्वती हाम्रा बोर्ड मेम्बरहरूको नाम उच्चारण गर्न गइरहेको छु। दिलकुमार चाम्लिङज्यू हाम्रो बोर्ड अफ डिरेक्टर हुनुहुन्छ, यहाँलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मङ्गल बिमालीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। टिकाराम तामाङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। बल राईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राज गुरुङज्यूलाई पनि यसै मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पूर्ण चाम्लिङज्यूलाई पनि म यसै मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै क्रममा रूपा लिम्बुज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणलाई अगाडि बढाउँदै आज हामीमा हाम्रो जति पनि केन्द्रमा भएको क्रियाकलापहरू, जति पनि केन्द्रमा भएको कुराकानीहरूलाई हामी सम्पूर्ण कोलोराडोको किराँत धर्मावलम्बी भक्तजनहरूमाझ ल्याएर र हाम्रो समस्याहरू, हाम्रो भनाइहरूलाई केन्द्रमा लगेर प्रस्तुत गरिदिनु हुने हाम्रा केन्द्रीय सदस्य हुनुहुन्छ किरण दिमालीज्यू, यहाँलाई पनि यसै मञ्चमा आएर म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा सब्दीगुरु ससुपाज्यूलाई पनि म यस मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु। र यो सम्मान सँगसँगै उहाँहरूलाई चाहिँ हामी आसन ग्रहणको लागि पनि यहाँ निम्ताएका छौँ। कृपया यो चाहिँ यहाँहरूले लिइदिनु होला। र यसै क्रममा माङसेवा सभा तिलो खालिङज्यूलाई पनि यस मञ्चमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा माङसेवा सभा चतुर्मान खालिङज्यूलाई पनि यस मञ्चमा आएर सम्मान ग्रहण सहित आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा माङसेवा सभा दलबहादुर निरुतुपाज्यूलाई पनि यस मञ्चमा आएर सम्मान ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा माङसेवा सभा श्री टिकाराम चामलिङज्यूलाई पनि यस मञ्चमा आएर सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा माङसेवा सामा सुश्री अथवा श्री पम्फा चामलिङज्यूलाई पनि यस मञ्चमा आएर सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला, अगाडि आइदिनु होला। यसै क्रममा हामीले माङसेवा सभा डम्बर चामलिङज्यूलाई पनि म यस सम्मान ग्रहणको लागि अगाडि निम्त्याउन चाहन्छु। यसै क्रममा हाम्रै यसै केसीएससी समाजका तुमियाङमा अथवा आमा समूहबाट जो हामीले आज देखेका छौँ, अलिकति पाको उमेरको जसरी हाम्रो समाजमा अग्रज भएर आउँदै हुनुहुन्छ, आउनुभएको छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा आमा जालुकी रावाली साम्पाङज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा बुद्धिमाया लुगुनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सेवा गरिदिनु होला। यसै क्रममा विष्णुमाया रघुरियाङ चाङलुज्यूलाई पनि म उठेर आसन ग्रहण सहित अगाडि आएर रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा बुद्धिमाया थुलुङज्यूलाई पनि म उठेर आसन ग्रहण सहित यस मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु। बुद्धिमाया थुलुङ अगाडि आइदिनु होला। यसै क्रममा कला राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
आजको सेवामा उपस्थित हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।